नक्खु कारागारबाट फरार कैदी सिन्धुपाल्चोकबाट पक्राउ। एमालेको रूपान्तरण अभियान प्रदेश सुझाव सङ्कलन सुरु। काभ्रे बस दुर्घटनामा छानबिन गर्न एसएसपीको नेतृत्वमा 6 सदस्यीय समिति गठन। रासपा बागमतीको नेतृत्व चयन गर्न मतदान हुँदै। एकाएक आयो ठुलो खबर, सांसद हर्कराज राईलाई राष्ट्रपतिले निलम्बन गरे, यस्तो खबर आएको छ। के हो त खास सत्य कुरा, यसको पुरा जानकारी। नेपाल र भारत सीमा स्तम्भ मर्मतको समीक्षा, संयुक्त संयन्त्रलाई सक्रिय बनाउने निर्णय। नेपाल भारत रेल सञ्चालन विस्तारको नयाँ छलफल कार्यान्वयनमा जोड। बैंकिङ कसुरमा शाह महोत्तरीबाट पक्राउ। देशको विभिन्न स्थानमा सवारी दुर्घटना, 11 जनाको मृत्यु, 119 जना घाइते। हिउँको साम्राज्यमा क्रिकेटको ब्याटिङ, बालेनको भिडियोले तान्यो अपी हिमालतर्फ सबैको ध्यान। नेपालले अगाडि सार्यो एमप्याक परियोजना, स्वच्छ हावा र हरित उद्योगतर्फ ठुलो कदम। बागमती प्रदेश कमिटीसँग सुझाव लिँदै कार्यदल लगत्तै गुन्डुमा ओलीसँग छलफल। रासपा बागमतीको अघोषित प्यानल बनाएको जिक्र। जेनजी समूह भन्छन् जनताको आवश्यकता आगरातिर, प्रधानमन्त्रीको प्राथमिकता गाग्रातिर। को हुन् त प्रधानमन्त्री बालेन्द्र शाह बालेन विरुद्ध खनिएका जेनजीहरू, यसको पुरा जानकारी। आरडीआईजी सरुवा सुदूरपश्चिममा भट्टराई र मध्य प्रदेशमा अधिकारीलाई सरुवा गरियो। 24 घण्टामा सवारी चालक कारवाहीमा उठ्यो 17,86,501 राजस्व। रासपा गण्डकीको सभापतिमा नवीन त्रिपाठी भए निर्वाचित। जेनजी आन्दोलनमा भागेका कैदी पक्राउ। सशस्त्र प्रहरीको प्रवक्तामा डीआईजी कार्की नियुक्त। सन्तोष परियारको हत्यामा संलग्न रहेको आरोपमा मगर पक्राउ। सुदन गुरुङ गृहमन्त्रीमै फर्किए तर प्रश्न जीवितै। विवादित अभिव्यक्ति दिएका प्रधानमन्त्री शाह र अपी हिमालको तस्बिर पोस्ट। नेपाल भारत सीमापार रेलवे परियोजनाबारे दुई देशका प्रतिनिधिहरूबीच भयो बृहत्तर छलफल। रवि लामिछानेले हर्कको खुला पत्र, बालेनको अभिव्यक्तिप्रति राजसपाको धारणा के हो बताउनुस्। र किन पक्राउ परे सेफ सन्तोष शाह? विवादित अभिव्यक्ति दिएका प्रधानमन्त्री शाहद्वारा अपी हिमालको तस्बिर पोस्ट। हिरासतमा रहेकी प्रतीक्षा नेपाल ब्रोकी प्रेमिका भएको खुलासा। सुर्खेत प्रहरीको थुनाको कक्षमा रहेका व्यक्तिको उपचारको क्रममा मृत्यु। सुदूरपश्चिम प्रदेशको नीति तथा कार्यक्रम बहुमतले पारित। भीमेश्वरमा दुई मोटरसाइकल आपसमा ठोकिँदा एकको मृत्यु, दुई गम्भीर। जङ्गली जनावरका कारणले किसानले भोगेको समस्याप्रति राज्य गम्भीर नभएको एमाले नेताको जिक्र। पशुपतिनाथ मन्दिरमा हत्या गरेर फरार भएका व्यक्ति महोत्तरीबाट पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काभ्रेको नवबुद्ध 2 बुच्चाकोटमा शुक्रबार भएको भीषण बस दुर्घटनामा सत्य तथ्य पत्ता लगाउन नेपाल प्रहरी प्रधान कार्यालयले एक उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। बीपी राजमार्ग अन्तर्गत भएको उक्त दुर्घटनामा परी 8 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। प्रहरी महानिरीक्षकले नेपाल प्रहरी प्रदेश कार्यालय पनौतीका प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी कमल थापाको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी डीएसपी रबिन विष्ट, नेपाल प्रहरीका राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय चितवनका डीएसपी गङ्गा सारू र बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाका प्रहरी उपनिरीक्षक दिनेश खरेल सदस्य रहेका छन्। यस्तै इलाका प्रहरी कार्यालय देवीटारका प्रहरी हवलदार वासुदेव खड्का सदस्य र जिल्ला ट्राफिक प्रहरी कार्यालय बनेपाका वरिष्ठ प्रहरी नायक निरीक्षक टङ्क शिवाकोटीलाई सदस्य सचिवको जिम्मेवारी दिएको छ। केही दिन यता सामाजिक सञ्जालको विभिन्न प्लेटफर्ममा प्रतिनिधि सभा सदस्य एवं प्रतिपक्षी दलका नेता हर्कराज राईलाई राष्ट्रपतिले निलम्बन गरेको दावीसहितका पोस्ट भाइरल भएका छन्। राष्ट्रपति कार्यालयको पत्र सार्वजनिक गर्दै सांसद राईको पद गएको दावीका साथ उनको तस्बिर सामाजिक सञ्जालमा राखिएको छ। टेकपाना फ्याक्ट चेक डेस्कले गरेको तथ्य जाँचमा उक्त दावी मिथ्या रहेको पुष्टि भएको जनाइएको छ। वास्तवमा राष्ट्रपति कार्यालयले सभामुखको सिफारिसमा प्रतिनिधि सभाका सचिव हर्कराज राईलाई पदमुक्त गरेको छ। सचिव राईसँग नाम मिलेको कारणले सामाजिक सञ्जालमा पदमुक्त भएको व्यक्ति संसद राई नै हुन् भन्ने दावी भाइरल भइराखेको जनाइएको।
छ। 11 जुन 2026 बेलुका 8:20 बजे गोकुल उमङ्ग नामक प्रयोगकर्ताले शोभिता गौतम नामको फेसबुक ग्रुपमा एक पोस्ट राखे। पोस्टमा सो फोटो सार्वजनिक सामाजिक सञ्जालमा साभार गरिएको छ भनिएको छ। उनले पोस्टमा लेखेका छन्, यो समाचार सत्य हो त? हर्क साम्पाङ पदमुक्त, सामाजिक सञ्जालबाट साभार। उनले राखेको फोटोमा सांसद हर्कराज राई हर्क साम्पाङको एआईको मोडिफाई गरेको तस्बिर राखिएको छ। यो सामग्री तयार पार्दासम्म सो पोस्टमा 1100 बढी रियाक्ट र 245 कमेन्ट आएका छन् भने 43 पटक सेयर भएको छ। यस्तो देखिएको छ। हर्कराज राई साम्पाङको पद निलम्बन गरिएको दावीसहित राखिएको पोस्ट खोज्न टेकपाना फ्याक्ट चेक डेस्कले हर्कराज सांसद पद निलम्बन, हर्क पद निलम्बन जस्ता किवर्ड खोज्यो। त्यसको क्रममा मौसम लिम्बू नामक प्रयोगकर्ताले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको पदमुक्त हुनु आँटेको हो कि क्या हो क्याप्सनसहित पोस्ट फेला पर्यो। उनले राखेको पोस्टमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन र सांसद हर्क साम्पाङको फोटो राखिएको छ। हेर्नु, ओरिजिनल फोटो यस्तो देखिएको छ। सर शिवजी भ्लोग नामक प्रयोगकर्ताले एआईको भिडियो राखेका छन्, जसमा सांसद राई नाचिरहेको जस्तो देखिन्छ। छेउमा रहेका मर्यादा पालकले ताली बजाएको देखाइएको छ भने प्रधानमन्त्री जस्तो देखिने व्यक्तिले मादल बजाएको देखिएको छ। माथिपट्टि राष्ट्रपति कार्यालयको विज्ञप्ति राखिएको छ भने त्यसैमा प्रधानमन्त्री शाह र सांसद राईको फोटो पनि राखिएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शनिबार अपी हिमाल बेस क्याम्पसँग सम्बन्धित एक भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। भिडियोमा हिमाली क्षेत्रको रमणीय वातावरणका बीच क्रिकेट खेलिरहेको दृश्य कैद गरिएको छ। हिमालय भट्टले खिचेको उक्त भिडियो बालेनले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत साझा गरेका हुन्। भिडियो सार्वजनिक भएपछि अपी हिमाल क्षेत्र पुनः चर्चामा आएको छ। दार्चुला जिल्लामा अवस्थित अपी हिमाल बेस क्याम्प सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य मध्ये एक हो। विदेशी तथा स्वदेशी पर्यटकका लागि आकर्षणको केन्द्र मानिने यस क्षेत्रले प्राकृतिक सौन्दर्यका कारणले विशेष पहिचान बनाएको छ। 7132 मिटर उचाइ भएको अपी हिमाल सुदूरपश्चिम प्रदेशको सबैभन्दा अग्लो हिमाल हो। यो हिमाल अपी हिमाल गाउँपालिकाभित्र पर्दछ। अपी नाम्पा संरक्षण क्षेत्रभित्र अपी हिमालका अतिरिक्त नाम्पा, कपाचुली, जेठ बुहारी र क्याम्प हिमालय लगायतका हिम श्रृङ्खलाहरू अवस्थित छन्। क्षेत्र जैविक विविधताले समेत समृद्ध मानिएको छ। संरक्षण क्षेत्रभित्र हिम चितुवा, रेड पाण्डा, घोरल नाउर, झालर, कालो भालु, दुम्सी जस्ता तार थार जस्ता वन्यजन्तु पाइन्छन्। त्यस्तै डाँफे, मुनाल, चिर, चिल, भ्याकुर र च्याखुरा सहित 200 भन्दा बढी प्रजातिका चराहरू यो अभिलेखमा राखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बागमती प्रदेशको पहिलो अधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि अघोषित प्यानल बनाएर प्रतिस्पर्धा हुन लागेको छ। सभापतिका लागि डाक्टर अच्युत लामिछाने, उत्सव अर्याल, कृष्णमान श्रेष्ठ र हरिबहादुर खत्रीको उम्मेदवारी परेको छ। रासपा बागमतीका नेताहरूका अनुसार चार मध्ये मुख्य प्रतिस्पर्धी डाक्टर लामिछाने र अर्यालको बीचमा हुनेछ। लामिछाने हाल प्रदेश सभापति र अर्याल प्रवक्ता रहेका छन्। सभापति यी दुई प्रतिस्पर्धीले आफ्नो प्यानल अघोषित रूपमा खडा गरेको प्रदेश नेताहरूको दावी छ। लामिछानेको प्यानलमा उपसभापति सुरेन्द्र भट्ट, महामन्त्री बदन भण्डारी, सहमहामन्त्रीमा डाक्टर रमेश ढकाल बनाउने गरी आन्तरिक तयारी गरिएको छ। भट्ट निवर्तमान सभापति समितिको महामन्त्री रहेका छन्। सभापति आकांक्षी भण्डारीले उक्त पदमा उम्मेदवारी नदिए लामिछानेलाई सघाउने आन्तरिक सहमति भएको जानकारी गराइएको छ। भण्डारी प्रतिनिधि सभा सदस्य छन्। काभ्रे 2बाट निर्वाचित भण्डारी सार्वजनिक मामिला विभागका सचिव समेत हुन्। सोही प्यानलमा सहमहामन्त्री बनाउने तयारी गरेको डाक्टर ढकाल अस्पताल सञ्चालक हुन्। सभापतिको अर्को उम्मेद्वार अर्याल पक्षबाट उपसभापति राधिका तिम्लिसेना, महामन्त्री मेनुका ठकुरी उठाउने गरी तयारी भएको जानकारी गराइएको छ। खतिवडा र ठकुरी वर्तमान समितिमा पनि छन्। खतिवडा सहमहामन्त्री र ठकुरी कोषाध्यक्ष रहेका छन्। 26 जेठमा हेटौँडामा सुरु भएको एक दिनपछि रोकिएको अधिवेशन मतदानमा आज काठमाडौँमा हुँदैछ। पार्टीको निर्वाचन आयोगले दिएको जानकारी अनुसार 1300 बढी प्रतिनिधि तय गरिएको छ। पार्टी विधान अनुसार दुई चरणको मतदान हुने व्यवस्था छ। पहिलो चरणमा सभापति र प्रदेश सदस्यको लागि मतदान हुनेछ भने दोस्रो चरणमा अन्य पदाधिकारीको लागि मतदान हुनेछ। पदाधिकारीमा सभापति, उपसभापति, महामन्त्री र सहमहामन्त्री फरक फरक लिगको गरी दुई निर्वाचन मार्फत चुन्नुपर्छ। प्रवक्ता र कोषाध्यक्ष मनोनित गर्ने व्यवस्था छ। बागमती प्रदेश समितिमा 65 सदस्य हुने विधानको व्यवस्था रहेको छ। उता प्रधानमन्त्री बालेन्द्र शाहले दार्चुलामा रहेको अपी हिमाल बेस क्याम्पको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेपछि जेनजी अभियन्ता आजिद अन्सारीले कटाक्ष गरेका छन्। शनिबार बिहान प्रधानमन्त्रीले अपी हिमाल बेस क्याम्पमा क्रिकेट खेलिरहेको भिडियो फेसबुकमा पोस्ट गरेका थिए। भिडियोमा उनले गीत जय महाकालीको संगीत रहेको छ। प्रधानमन्त्री शाह पछिल्लो समय नेपाल भारत सीमा सम्बन्धी संसदमा दिएको अभिव्यक्तिका कारणले आलोचनामा परेका छन्। त्यसै सन्दर्भलाई जोड्दै अन्सारीले जनताको आवश्यकता आगरातिर प्रधानमन्त्रीज्यूको ध्यान प्राथमिकता गाग्रातिर भन्दै टिप्पणी गरेका छन्। अन्सारीले सुस्ता र अपी हिमाल नेपालको फरक भौगोलिक क्षेत्रमा पर्ने भन्दै प्रधानमन्त्रीले विषयान्तर रहेको बताएका छन्। उनले लेखेका छन्, सुस्ता नेपालको मध्य मधेसको दक्षिणी भागमा पर्छ अनि अपी हिमाल बेस क्याम्प नेपालको उत्तर पश्चिम हिमाली भूभागमा पर्छ भन्ने सम्झाइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पुनः हार्दिक धन्यवाद। उनले थप लेखेका छन्, जनताको आवश्यकता आग्रातिर प्रधानमन्त्री ध्यान प्राथमिकता गाग्रातिर विषयान्तर गर्नमा एकदमै माहिर हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीजी। उनले यस्तो रणनीति दीर्घकालीन रूपमा प्रभावकारी नहुने भन्दै दीर्घकालीन सोच राख्न सुझाव समेत दिएका छन्। उता जेनजी आन्दोलनको क्रममा ललितपुरको नखु कारागारबाट फरार भएका दोलखाका सोइलुङ गाउँपालिका 8 का 44 वर्षीय सुनिल श्रेष्ठ पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले उनलाई सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 9 मुडेबाट पक्राउ गरेको छ। डाँका चोरी मुद्दामा 5 वर्षको सजाय भुक्तान गरिरहेका उनी जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार भएका थिए। श्रेष्ठलाई नखु कारागारमा चलान गरिएको कार्यालय प्रहरी उपरीक्षक शरद कुमार थापाले जानकारी दिएका छन्। उता नेपाल प्रहरीका 4 जना प्रहरी नायक महानिरीक्षक डीआईजी को सरुवा गरिएको छ। गृह मन्त्रालयले गरेको निर्णय अनुसार विभिन्न प्रदेश तथा विभागमा उनीहरूको जिम्मेवारी हेरफेर गरेको जनाइएको छ। सरुवा सूची अनुसार सानुराम भट्टराईलाई सुदूरपश्चिम प्रदेशमा, ओम अधिकारीलाई मध्य प्रदेशमा र गोविन्द थपलियालाई उपत्यका प्रहरी कार्यालयमा खटाइएको छ। त्यस्तै ओम राणालाई अपराध अनुसन्धान विभागमा सरुवा गरिएको छ। राणा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको प्रमुख रहेका थिए। उता पछिल्लो 24 घण्टामा 2598 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्य कोषमा रु 17,86,501 राजस्व दाखिल भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 199, नियम विपरीत राइड सेयरिङ गरेका 199, नियम विपरीत राइड सेयरिङ गरेका 167, सङ्केत बत्ती उल्लङ्घनकर्ता 120 र तीव्र गतिमा सवारी साधन हुर्काइएका 168 जनालाई कारबाही गरिएको छ। लेन अनुसार पालना नगर्ने 120, निषेधित क्षेत्रमा हरन बजाउने 126, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 165, एकतर्फी सडक सवारी चलाउने 186 र अन्य सवारी नियम पालना नगरेका 1356 जनालाई कारबाही गरिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गण्डकी प्रदेश समिति सभापतिमा कास्कीका नवीन त्रिपाठी विजय भएका छन्। पोखरामा भएको प्रथम अधिवेशनमा निवर्तमान महामन्त्री त्रिपाठीले 234 मत ल्याउँदै विजय भएको निर्वाचन समितिका संयोजक डाक्टर राम गुरुङले जानकारी दिए। उनका अनुसार शुक्रबार राति भएको मतदानमा निवर्तमान सभापति एवं प्रतिनिधि सभा सांसद राजन गौतमले 182, माधव कण्डेलले 11 र डाक्टर हरि कार्कीले 2 मत प्राप्त गरी अधिवेशनमा कुल 780 प्रतिनिधि रहे पनि 437 जनाले मात्र मतदानमा सहभागिता जनाएका थिए। रासपा गण्डकी प्रदेशको सदस्यका लागि 51 जनाले उम्मेदवारी दिएका थिए, जसमध्ये विभिन्न क्लस्टरसहित 33 जना निर्वाचित हुन्छन्। प्रदेश सदस्यका लागि 51 आकांक्षी मध्ये 12 जना निर्विरोध निर्वाचित भएका छन्। उता सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले राजनीतिक क्षेत्रले साहित्य र कलाको महत्त्वलाई अपेक्षित प्राथमिकता दिन नसकेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै समाजलाई बुझ्न, मानव सेवालाई पहिचान गर्न र जीवनका विविध पक्षलाई विश्लेषण गर्न साहित्यले महत्त्वपूर्ण सहयोग गर्ने बताए। लामो इतिहास बोकेको सरकारी तथा सार्वजनिक सञ्चार सहित संस्था, साहित्यिक तथा सांस्कृतिक संस्थाहरू आर्थिक रूपमा कमजोर बन्दै गएको प्रति चिन्ता व्यक्त गरे। समस्यामा परेको सरकारी संस्थाले सरकारबाट अतिरिक्त बजेट र सहयोगको अपेक्षा मात्र गरेर सबल हुन नसक्ने स्पष्ट पार्दै मन्त्री तिमिल्सिनाले संस्थागत कार्यशैली, व्यवस्थापन क्षमता र उत्तरदायित्वमा पनि सुधार आवश्यकता रहेको बताएका छन्। उनले भने सरकार व्यवस्थापनमा मात्र हो, सरकारसँग भएको रकम पनि जनताकै रकम हो, त्यसैले जनताको पैसा सही तरिकाले प्रयोग हुनुपर्छ। आर्थिक पक्षको कुरा मात्र गरेर हुँदैन, कार्यशैलीमा पनि व्यापक सुधार आवश्यकता छ। विगतमा संस्थागत विकास, संस्कार विकास र नसकिएको र सरकारी संस्थालाई राजनीतिक कार्यकर्ता भर्ती केन्द्रको रूपमा प्रयोग गरिएको कारणले धेरै संस्थाहरू कमजोर बन्न पुगेको उनको भनाइरहेको थियो। अहिले संस्थाहरू चुनौतीपूर्ण अवस्थामा रहेको उल्लेख गर्दै उनले ती अवस्थाबाट माथि उठ्न सुधारको स्पष्ट मार्गचित्र सहित सरकारले काम गरिरहेको बताए। उनले थप भनेका छन्, अब सुधार कसरी गर्ने भन्ने सवालमा सरकार जिम्मेवार र जवाबदेही बन्छ। यसमा सबै क्षेत्र साथ आवश्यकता छ। संस्थाहरू पनि नयाँ बल, नयाँ सोच र नयाँ कार्यशैलीका साथ अगाडि बढ्ने देख्न पाइयोस् उनले अपेक्षा गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुदन गुरुङ छानबिन समितिबाट क्लिन चिट पाएपछि पुनः गृहमन्त्री नियुक्त भएको विषयले नेपाली राजनीति र मिडियामा तरङ्ग ल्याएको छ। बालेन्द्र शाह प्रधानमन्त्री नेतृत्वको सरकारमा एक मुख्य खम्बा मानिएका गुरुङको कमब्याकलाई राजनीतिक विश्लेषकले मिहिन ढङ्गले केलाएका छन्। देशको शक्तिशाली बिचौलिया दीपक भट्टसँग उनको सम्बन्धबारे छानबिन माग भयो, छानबिन पनि भयो, प्रतिवेदन पनि आयो, तर प्रतिवेदन सार्वजनिक नहुँदै गुरुङ पुनः गृहमन्त्री भए सिधा देखिएको दृश्य हो। सरकारले आफै समिति बनायो, प्रतिवेदन ग्रहण गर्यो, बिना सार्वजनिक उनलाई नै गृहमन्त्रीमा कुर्सीमा फर्कायो। राष्ट्रिय मानव अधिकार आयोगले गएको भदौरे विद्रोहमा मानव अधिकार उल्लङ्घन भएको भूमिकाबारे प्रश्न उठाएको छ। त्यसपछि के भयो? त्यस मामिलामा केही पनि भएको देखिएको छैन। नेपाली राजनीतिमा परम्परागत दलको विकल्प भन्दै उदाएको नयाँ पुस्ताको आशा भरोसा बोकेको भनिएको राजसभा पुनः नियुक्तिको अनौठो चक्रमा फसेको देखिएको बताउन थालिएको छ। यो ज्वलन्त उदाहरण ताजा पात्र देखिएका छन् सुदन गुरुङ।
त्यस्तै काठमाडौँ उपत्यकाको सुकुम्बासी बस्तीहरूमा सरकारले चलाएको डोजर अभियानपछि विस्थापित भएका अधिकांश नागरिक राज्यको पहुँच र अभिलेखभन्दा बाहिर पुगेका छन्। सरकारले विस्थापित गरेका नागरिक मध्ये जम्मा 6% मात्रै हाल सरकारले तोकेको होल्डिङ सेन्टरमा बस्न सफल भएका छन्। बाँकी 94% नागरिक कहाँ कस्तो अवस्थामा छन् भन्ने बारे सरकार पूर्ण रूपमा अनभिज्ञ रहेको छ भने ती 94% व्यक्तिहरू सुकुम्बासी नभएर हुकुमबासी भएको हुन सक्ने जिकिर गरिएको छ। नेपाल बसोबासी बस्ती समाज, नेपाल महिला एकता समाज र जेनजी एयरलाइन्स संयुक्त रूपमा सार्वजनिक गरेको जबरजस्ती ठिवास पश्चात भूमिहीन सुकुम्बासी र व्यवस्थित अवस्था विश्लेषण प्रतिवेदनले यस्तो भय भएर दर्दनाक तस्बिर बाहिर ल्याएको छ। प्रतिवेदनका लागि समुदाय स्तरमै पुगेर गरिएको अध्ययनको विवरण प्रस्तुत गर्दै सस्मिता आचार्यले सरकारले काठमाडौँ उपत्यकाका 27वटा सुकुम्बासी बस्तीमा डोजर चलाएर 2869 घरधुरी भत्काएको जानकारी दिइन्। यस जबरजस्ती उठिवास कारणले 5706 परिवार कुल 16,843 नागरिक विस्थापित भएका छन्। आचार्यका अनुसार यो वास्तविक तथ्याङ्क नेपाल सरकारको रेकर्डमा छैन र सेना तथा प्रहरी बल प्रयोग गरेर भत्काइएको मनोहरा जस्ता ठूला सुकुम्बासी बस्तीहरूको नाम समेत सरकारको सूचीबाट गायब बनाएको जिकिर गरिएको छ। सरकारले विस्थापित मध्ये 2606 परिवारलाई मात्र सुकुम्बासीको रूपमा दर्ता गरी इचुङ, बनेपा, खरिपाटी, बोडे र किर्तिपुर लगायतका अस्थायी आश्रयस्थलमा होल्डिङ सेन्टरमा पठाएको छ, जुन प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष निगरानीमा छन्। तर बाँकी 3100 परिवार अझै पनि दर्ता प्रक्रियाभन्दा बाहिर रहेका छन्। सरकारले सुकुम्बासीहरू आफै दर्ता हुन आएनन् भनी गरिरहेको दावी सरासर गलत रहेको, बरु सरकार आफैले जेठ 21 गते नै दर्ता प्रक्रिया आकस्मिक रूपमा बन्द गरिदिएको यस्तै अवस्था आएमा प्रतिवेदनमा उल्लेख गरिएको।